मेरो आफ्ना विचारहरू, मैले मेरो मन्तव्यहरू, हाम्रो चाहनाहरू सम्बोधन हुन सकेन। त्यसकारण अब हामीले नै एउटा राष्ट्रिय मुक्ति क्रान्तिको तयारी गर्नुपर्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष निस्केको छ। यसको स्वरूप त विशेष गरेर हामीले बुझेको कुरा है, अहिलेसम्म हामीले देख्दा, मैले जान्दा, तपाईँको संसारमा हेर्दा विशेष गरेर यो मार्क्सवादीहरूको चाहिँ अब हिंसात्मक युद्धहरू, अब हात हतियारको युद्धहरू होइन तपाईँको भएको देखिन्छ। तर हाम्रो जस्तो विशेष गरेर आदिवासी पहिचानवादीहरूको मुद्दाहरू, आन्दोलनहरू, क्रान्तिहरू चाहिँ विशेषतः यो शान्तिपूर्ण र सशक्त रूपमा हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ र हामीले त्यही मोडललाई नै लिएर अगाडि बढ्नुपर्छ। अब जस्तो तपाईँको नेल्सन मण्डेलाले पनि त्यस्तो हिंसात्मक युद्ध नगरिकन त्यस्तै हत्या पनि तपाईँको सम्पन्न गरेको छ। राष्ट्र यो बन्द हो, यो भोलिको बन्द हो। अब हाम्रो व्यापक रूपले तयारी छ भनौँ न। अब हामीलाई अलिक त समय पनि लाग्छ होला, यो अलि हचपच पनि भयो। अघि नै मैले भने अब हामीलाई यस्तै हुन्छ भन्ने कुरा त हामीले सोचेकै थिएनौँ कि, तर यो अचानक डङ्गै यस्तो भइदियो। त्यसले गर्दा हाम्रो कति त तयारी पनि पुगेको छैन। तर भोलिको बन्ददेखि नै हाम्रो लगभग लगभग यो क्रान्तिको एक किसिमको जनताकै चाहना अनुसार नै हामीले यो बन्द गरेको। जनता त तपाईँको अहिले आएर जनता त अब तपाईँको जब उसले त ठ्याक्कै टाउकोमा कुटाइ खान्छ अनि मात्रै बुझ्छ नि त, धेरैले त त्यसरी बुझ्छ। अहिले जे नाम जुन ढङ्गले राखियो, अब त्यस पछाडि अहिले साँच्चै भन्यो भने यहाँको तपाईँको ढुङ्गा मुढा सब आक्रोशित छ। त्यसकारण यो हामीले बन्द गरेको भनेको बिल्कुलै जनताहरूको इच्छा चाहना अनुसार हामीले बन्द गरेको। यो मैले अघि तपाईँहरूलाई भने यो बन्दबाट नै बड नै अब हाम्रो चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको प्रारम्भ हो, यो सुरुवात हो। बन्द त हाम्रो शान्तिपूर्ण हुन्छ, शान्तिपूर्ण आह्वान गर्छौँ होइन। अब सबैलाई अनुरोध गर्छौँ, सबैलाई अनुरोध पनि भइरहेको छ होइन। त्यसले गर्दा शान्तिपूर्ण हुन्छ। अब त्यो बाध्यता भयो भने अब त्यो दुनियाँ चाहिँ समस्याहरू आउने कुरा हो। तर अब यहाँ यो भोलि त मलाई लाग्छ त्यस्तो नहोला। अब हामीले शान्तिपूर्ण आह्वान गरेको छौँ होइन। हाम्रो समस्याहरू, हाम्रो चाहिँ जुनमाथि हामीमाथि जुन किसिमको एउटा विभेद भयो, अन्याय भयो, यसको विरुद्ध पनि त तपाईँको सबै सङ्घ संस्था सबैले बुझ्ने कुरा हो। त्यसले गर्दाखेरि त्यस्तो नहोला, हाम्रो शान्तिपूर्ण नै हुन्छ।
म एलबी पालुङमा सङ्घीय लिम्बुवान पार्टी नेपालको कोषाध्यक्ष। यो दुईटै कुरा छ। पहिलो कुरो त प्रदेशको के अरे नामाङ्कन जुन ढङ्गले आएछ यो हामी स्वीकार्दैनौँ। पुनः नामाङ्कन हुनुपर्छ, पहिचानको आधारमा हुनुपर्छ भन्ने हिजोबाटै हाम्रो लडाइँ हो। हामी त अब सङ्घीय लिम्बुवान पार्टी नेपाल लिम्बुवान स्वायत्त राज्य प्रदेश हुनुपर्छ भनेर हाम्रो सन्धि सम्झौता पनि भएको छन्। 64 सालमा 5 बुँदे सहमति पनि बनेको छ। त्योभन्दा अगाडि पनि निरन्तर आन्दोलन थियो। 1831 को लालमोहर सन्धि पनि छ। त्यसको आधारमा लिम्बुवान हुनुपर्छ भनेर हामी लागिरहेका थियौँ। तर त्यसरी नै मुलुकभरि रहेका जति पनि स्वायत्तता, स्वशासन, अधिकार, पहिचानको लागि लडिरहने शक्तिहरू साना साना टुक्रामा विभाजित हुँदाखेरि कमजोर भएको कारणले गर्दाखेरि मुलुक अहिले अग्रगामी लाइनमा जानुको सट्टा अहिले प्रतिगमनतिर गइरहेछ। गत निर्वाचनबाट त्यो प्रष्ट भइसकेको छ। मुलुकमा 62-63 यता पहिचानको आन्दोलनहरू धेरै भए। 62-63 ठुलो आन्दोलन भयो, गणतन्त्र घोषणा गरियो, 10 वर्ष जनयुद्ध भयो। तर त्योभन्दा पनि अझ मुलुक पछि फिर्न लाग्दाखेरि हामीले हाम्रो एउटा ऐतिहासिक दायित्व बोध गरेर अब यी साना साना जति पहिचानवादी शक्तिहरू, अनेकतामा विभाजित भएका शक्तिहरूलाई एक ठाउँमा ल्याएर एउटा राजनीतिक शक्ति हुनुपर्छ र आफ्नो अधिकार, आफ्नो स्वशासन, स्वायत्तताको अधिकारलाई संविधानमा पुनर्लेखन गरेर अथवा यस संविधानलाई उपयोग गरेर व्यवस्थित गरेर लानुपर्छ भन्ने हेतुको साथ पनि यो अभियानमा हामी लागेका छौँ।
लोकतान्त्रिक पार्टी, 5 लिम्बुवान राष्ट्रिय समिति लोसपा र 6 किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानबीच तपसिलका बुँदाहरूमा सहमति भई अन्य सम्पूर्ण सङ्घीयता, पहिचान र अधिकारका लागि लडिरहेका राजनीतिक शक्तिहरूलाई एकता प्रक्रियामा अविलम्ब जुटेर राष्ट्रिय मुक्ति आन्दोलनको ऐतिहासिक कार्यभार सफल बनाउन हार्दिक आह्वान गर्दै हामी 6 पार्टी एकता भएको घोषणा गर्दछौँ।
मूलका मान्छे जो सुभाष नेम्वाङजी हुनुहुन्थ्यो, उहाँले पनि नपाइकन सरासर जुन संविधान घोषणा गरे। अब निर्मला लिम्बू, तपाईँहरू जे जतिले पहिचानको पक्षमा उभिनुभयो, तपाईँहरू इतिहासमा महान हुनुहुन्छ।
म त्यो इतिहासको कुराहरू आजको हाम्रो कार्यक्रमको उद्देश्य के हो? आजको हाम्रो कार्यक्रमको उद्देश्य हो 6वटा दलहरू, सङ्गठनहरूको एकता कार्यक्रमको घोषणा।
गर्न चाहन्छु। देशमा यतिखेर आगो बलिरहेको अवस्था हो। हाम्रो विद्रोहहरू यति नमिठो ढङ्गले भित्रभित्रै सल्किरहेको छ, तर यो विद्रोहलाई व्यवस्थित ढङ्गले लैजाने एउटा प्लेटफर्मको अभाव धेरै अगाडिदेखि यो आन्दोलनले महसुस गरेको थियो।
हामीले प्राप्त गरेका सीमित अधिकारहरूलाई पनि फेरि समाप्त गर्ने षड्यन्त्रहरू भइरहेको छ। त्यसले गर्दाखेरि हामी यी हिजो हामीले प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्दै थप उपलब्धिहरू प्राप्तिको लागि नेपालको राष्ट्र मुक्ति आन्दोलनलाई, नेपालको राष्ट्र मुक्ति क्रान्तिलाई, स्वायत्तताको आन्दोलनलाई, आदिवासीको आन्दोलनलाई, पहिचानको आन्दोलनलाई एकाकार गरेर, एकीकृत गरेर एउटा नयाँ ढङ्गबाट उठाउने एउटा आवश्यकतालाई हामीले महसुस गरेर विगत लामो समयदेखि नेपालको राष्ट्र मुक्ति आन्दोलन, जातीय मुक्ति आन्दोलन र पहिचानको आन्दोलनमा लागेका 6वटा पार्टीहरूको बिचमा आज एकता घोषणा हुँदैछ।